हेलो, अनि आज चाहिँ अन्तिम दिन, बिहेको अन्तिम दिन। अनि आज चाहिँ यो सबै निकाल्ने बेला भएको छ। अनि हिजो बिहेको अस्ति दिन बिहेको दिन चाहिँ लास्टै व्यस्त भयो नि त। अनि व्यस्त भएर चाहिँ भिडियो गर्न पनि पाइएन। अनि डेकोरेसन चाहिँ आज डेकोरेसनको लास्ट दिन आज चाहिँ यसरी छ। यो के अरे यो डेकोरेसनहरू सबै खोल्दैछ। अनि पाहुना बिदाई पनि आज हुँदैछ। अनि कति धेरैजना पाहुनाहरू त हिजो नै गइसक्नु भएको छ। अनि आज चाहिँ आज पनि आधा उधी पाहुनाहरू बिदाई हुँदै हुनुहुन्छ। बेले गर्दाखेरि एकदमै धेरै घाँटी पनि दुखिरहेको छ। अनि यहाँ गीत पुरा आ गर्दै बजिरहेको छ होइन। अनि ल आजको फाइनल दिन चाहिँ के कस्तो हुन्छ, यस्तो थियो डेकोरेसन। अनि त्यहाँबाट यहाँ चाहिँ बेहुला बेहुलीको मण्डप थियो। अनि त्यसपछि यहाँ बोजूहरू चाहिँ आज पुरा सजिएर चाहिँ भिडियो अनि फोटो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मेन आमो हो, ल आमो यता यता पुरा भिडियो भइरहेको छ नि त। यस्तो छ ल। फुपू पकाउने ठाउँ यहाँ चाहिँ अब बेसक्यो नि त, अनि त्यही भएर यता चाहिँ पुरा पकाउने ठाउँ होइन हौ, के के लाइभ हुन्छ, जस्ट भिडियो। आलु
ए बन्दैछ है। यो चाहिँ पोटेटो भन्छ है।
आलु ए पट्याटो। अनि के के पाकिरहेछ यहाँ, मासु पाकिरहेछ यहाँ, एकदम धेरै चिजबिजहरू पाकिरहेछ होइन, धेरै आइटमहरू। अनि यहाँ चाहिँ एकदम यहाँ चाहिँ यस्तो सुन्दर देखिन्छ, यस्तो सुन्दर देखिन्छ। अनि त्यहाँबाट यहाँनिर चाहिँ कुम्भकर्ण देखिन्छ है, जस्ट भिडियो गरिराखेको कुम्भकर्ण देखिन्छ, तर यो थोरै यसले डिस्टर्ब गरिरहेछ होइन। अनि हामी बोजूहरू चाहिँ खिचा खिच्दै हुनुहुन्छ।
तिमीहरू मात्रै खिच न, तिमीहरू मात्रै खिच।
आहा, यो चाहिँ पुरा फोटो सेसन भइराखेको थियो आज। निस्किनु न होइन, म त यो भिडियो गरेको। अनि एकदमै उज्यालो पनि छ, उता पारिपट्टि देखिँदै गरेको चाहिँ कुम्भकर्ण हिमाल। अनि यहाँनिर चाहिँ हाम्रो एकदमै पुरानो, धेरै पुरानो यो मौलिक घर हो। यो चाहिँ हाम्रो के भन्छ उहिले उहिलेको क्या, धेरै वर्ष भइसक्यो। कति वर्ष भयो तुम्मा यो घर भएको बनेको?
मलाई त थाहा छैन।
तुम्मा बिहे गरेर आउनुभएको नै यति धेरै वर्ष भइसक्यो, लगभग 32 33 34 वर्ष भइसक्यो। तर त्योभन्दा अगाडिको घर हो यो चाहिँ। कति दुईवटा धुरी छ अनि उता पल्लोपट्टि पनि छ। अनि यो चाहिँ धेरै पुरानो एउटा ऐतिहासिक घर हो
यहाँ अब मान्छे नबसेपछि यस्तो।
होइन, रहे पनि यो ऐतिहासिक नै हो। अनि यहाँ चाहिँ हाम्रो डेकोरेसन थियो। अनि फाइनल्ली अब बिहे सक्यो, डेकोरेसन पनि सक्यो। अनि त्यसपछि अब यस्तो बाक्लो छ होइन यो गाउँ। अनि माथि चाहिँ एकदम यो गीतहरू बजाएको बजाइसक्यो, दिमाग खराब हुने गरी हाम्रो प्योर। अनि यस्तो छ ल ठाउँहरू। अरे हो आमो ओ यस्तो मान्छे। अनि उहाँ चाहिँ हाम्रो फुपू प्रेमकला फुपू, जेठी फुपू। अनि आज चाहिँ अन्तिम दिन भएको कारणले गर्दाखेरि चाहिँ अब सबैजना छुट्टिनु पर्ने अरे। अनि फुपूहरू चाहिँ अघि नै फोटोहरू खिच्ने भनेर तयारी गर्नुभएको छ। अनि फुपू, अनि बिहे कतिको रमाइलो गर्नुभयो?
हजुर, भयो, रमाइलो गर्यो, रमाइलो भयो त, रमाइलो भयो, खुसी लाग्यो।
अनि के अरे फर्किनु त मन छैन होइन, अब छुट्टिनु त मन छैन, के गर्नु?
नदीमा त बस्यौँ भने जाने के गर्नु, आफ्नो कामले जानै पर्यो त आज त।
जे होस् 2-3 दिनको बिहे रमाइलो भयो होइन फुपू?
हजुर, रमाइलो भयो।
फुपू अनि के अरे भनिदिनु न तपाईँको नाम भनिदिनु, अनि त्यहाँदेखि अब बिहे गरेर गएको ठाउँ भनिदिनु।
रु प्रेमकोला रु झाङमा जबेगु दुईटा नाम परेकोले गर्दा होइन, म चोकमागु 5 फिदिम 5 फिदिम चोकमागु 5 सानो गाउँ भन्छ बोलेको।
अनि यहाँको फुपू, अब हाम्रो फुपू अनि चोकमागुमा चाहिँ बिहे गरेर जानुभएको हो। अनि अब पहिला त यहाँको डन हुनुहुन्थ्यो नि, बिहे गरेर गएपछि पाहुना भइहाल्नु भयो।
अनि
आयो लु हाम्रो फुपू है उहाँ चाहिँ। अब हामी चाहिँ यसरी जान्छौँ। लु जाउँ फुपू,
अब जानु त, अब घर जानुपर्छ नि, अनि घरमा गएर गलबारी खानु पर्यो होइन।
फाइनल नै भन्छ। अब आज त हामी सबैजना छुट्टिन्छौँ, आफै आफ्नै ठाउँमा जान्छौँ रे होइन।
बिहान नगएको? अँ भोलि। लुकन्देहरू त हिजै फर्किनु भयो।